सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 10 की प्रिस्का पराजुलीको उपचारका लागि सिद्धार्थ स्कुलका विद्यार्थी तथा शिक्षकद्वारा 1,56,960 रुपैयाँ सहयोग भएको छ। क्यान्सर पीडित प्रिस्का वार्ड नम्बर 10मा अवस्थित सिद्धार्थ सेकेन्डरी स्कुलका विद्यार्थी हुन्। वर्ष 11 की प्रिस्काको हाल भारतको दिल्लीमा उपचार भइरहेको छ। करिब 2 वर्षदेखि लिम्फोमाबाट बिरामी प्रिस्का सिद्धार्थ स्कुलको कक्षा 2 मा अध्ययन गर्दै थिइन्। गत सालदेखि भने बिरामी भएकै कारण स्कुल जानबाट वञ्चित भएकी छिन्। उनीसँगै अध्ययनरत विद्यार्थी तथा अन्य कक्षाका विद्यार्थीहरूले खाजा खाने पैसा जोगाएर आफ्ना अभिभावकहरूलाई बुझाएर सकेसम्मको सहयोग सबैले गरेका छन्। विद्यालयका शिक्षकहरूले पनि स्वास्थ्य लाभको कामना गर्दै आर्थिक सहयोग गरेका छन्। साथै विद्यालयका सञ्चालक अर्जुन बस्नेतले रु 11,000 सहयोग प्रदान गरेका छन्।
उहाँको परिवारले उपचार सुरु गर्नुभयो, धेरैतिर उपचार गर्नुभयो, काठमाडौँमा धेरै राख्नुभयो र अन्त्यमा उहाँहरूले भारत लैजानुभयो र भारतमा अहिले उपचार भइरहेको छ। र प्रिस्का अब केही महिनापछि 2-4 महिनाभित्रै निको भएर नेपाल आउनेछ। त्यसका लागि हामीले पनि हाम्रो साथीलाई सहयोग गर्ने भनेर अस्ति हामीले केही पैसा यहाँ उठाएका छौँ। तपाईँहरूले आफ्नो अभिभावकलाई भनेर सूचना गरेर यो पैसा उठाउनु भएको छ। यो डोनेसनको सुरुवात गरेकी थिए युना तामाङले। हामी सबैलाई थाहा छ, त्यो हामीले यसमा यहाँ जानकारी पनि गरेका छौँ र उनलाई धन्यवाद पनि दिएका छौँ। Thank you Yuna. त्यसरी अभिज्ञ आचार्यले, त्यसरी अभिज्ञ आचार्य कक्षा 6 मा पढ्छिन् अहिले। उनले घरमा गएर यो कुरा सुनाइन् र उनको यसपटक गुन्यु चोलो गर्ने कार्यक्रम थियो। घरमा अभिभावकलाई उनले सम्झाएर बरु मेरो गुन्यु चोलोको कार्यक्रम नगरौँ, तर हाम्रो एकजना बहिनी एकजना साथी बिरामी हुनुहुन्छ, उनलाई सहयोग गरौँ भनेर घरमा मम्मी बाबाहरूसँग कुरा गरेर अनि उहाँको मम्मी र उहाँ नै आउनुभएको थियो र उहाँहरूले 5000 रुपियाँ, 5000 रुपियाँ सहयोग गर्नुभएको थियो। कक्षा 6 मा पढ्ने विद्यार्थीले पनि यति महत्त्वपूर्ण भावना राखेकोमा हामीले खुसी व्यक्त गरेका छौँ। हामीले उनलाई त्यो बेला पनि धन्यवाद दिएका छौँ। त्यसरी महिमा सम्मान थिए। महिमा कक्षा 2 मा पढ्छिन् अहिले। महिमाले पनि यही कुरा घरमा लगिछन् र घरमा मम्मी ड्याडीहरूसँग सल्लाह गरिछन्। हामीले पनि अलिकति राम्रो सहयोग गर्न पाए हुन्थ्यो दिदीको लागि भन्ने कुरा गरिछन् र उनलाई साइकल किन्नका लागि भनेर दिदीहरूले, आफन्तहरूले, आमा बुवाहरूले अलिअलि भनेर पैसा राख्न दिएको, त्यो पैसाबाट उनले पनि 5100 रुपियाँ, 5100 रुपियाँ लिएर मम्मीसँगै आएर उनले पनि ह्यान्डओभर गरी। कक्षा 2 मा पढ्ने विद्यार्थीको यति ठुलो भावनाको लागि हामीले त्यो बेला पनि उनलाई धन्यवाद दिएका छौँ। Thank you. अर्को रोसिका शाह अगाडि आउँ। रोसिका शाह अहिले कक्षा 4 मै पढ्छिन्। रोसिका र प्रेक्षा एउटै कक्षाको हो, तर सेक्सन फरक, तर पनि साथीहरू एउटै कक्षाको। र रोसिकाले पनि यो कुरा गएर घरमा बाबा आमासँग कुरा राखिछन्। हामीले पनि राम्रो सहयोग गर्न पाए हुन्थ्यो, अलिक सहयोग हुन्थ्यो भन्ने खालको उनले घरमा कुरा गरिछन् र उनले प्रभावकारी ढङ्गले घरमा कुरा राखिछन्। र बाबा, उहाँको बाबा चाहिँ रोहित कुमार शाह, यो इन्द्रपुर लायन्स क्लबको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले छोरीले लगेको सन्देश सुनेपछि, सूचना सुनेपछि उहाँलाई पनि अलिकति राम्रो सहयोग गर्न पाए हुन्थ्यो भन्ने उहाँलाई लागेछ र उहाँको रोसिकाको बाबाले यहाँको अरू सङ्घ संस्थाहरूलाई पनि कुरा गर्नुभएछ, मेरो छोरीले स्कुलबाट यस्तो कुरा लिएर आएको छ, हामी सबै मिलेर राम्रो सहयोग गर्न पाए हुन्थ्यो भनेर उहाँले अरू दुई चारवटा सङ्घ संस्थाहरूलाई समेटेर उहाँले एक खालको अभियान चलाउनु भयो र उहाँहरूले अस्ति गएको हप्ता, एक हप्ता अगाडि तिन चारवटा सङ्घ संस्थाहरू मिलेर रोसिकाले घरमा सूचना लगेको आधारमा रोसिकाको बाबाहरू मिलेर 1,60,500 रुपियाँ उहाँले कलेक्सन गर्नुभयो र अस्ति उहाँले ह्यान्डओभर पनि गर्नुभयो। त्यो वक्तृत्व कला स्पिच कम्पिटिसन थियो र त्यो स्पिच कम्पिटिसनमा चाहिँ सौभाग्यवश हाम्रो विद्यालयको एकजना विद्यार्थीले भाग लिन पाउनुभयो। पहिले उहाँ यो इन्द्रपुर जेसिसको जुनियर जेसिसको सदस्य हुनुहुन्छ। त्यसो भएकोले उहाँले पहिले यो इन्द्रपुर जेसिसमा प्रतिस्पर्धा गर्नुभयो, यहाँ जित्नुभयो। यहाँ जितिसकेपछि एरिया ए लेभलको प्रतियोगिता इनरुवा भयो र इनरुवा पनि गएर हाम्रो विद्यार्थीले भाग लिनुभयो। हाम्रो विद्यार्थी इन्द्रपुर जेसीको तर्फबाट भाग लिनुभयो र त्यहाँ पनि टप गर्नुभयो। त्यहाँ टप गरिसकेपछि उहाँले पोखरामा भएको त्यो राष्ट्रिय प्रतियोगिता, नेसनल कम्पिटिसन हो, त्यो राष्ट्रिय प्रतियोगिता हो र त्यो राष्ट्रिय प्रतियोगितामा पनि उहाँले टप गर्नुभयो, फर्स्ट हुनुभयो। अभिनव बस्नेतलाई हामी यहाँ बधाई पनि दिन चाहन्छौँ सबै सर म्यामहरूको तर्फबाट, सबै विद्यार्थीहरूको तर्फबाट, सिंह स्कुल फ्यामिलीको तर्फबाट अभिनवलाई हामी बधाई दिन चाहन्छौँ नेसनल च्याम्पियन हुनुभएकोमा। त्यो नेसनल च्याम्पियन भएको खुसीमा, आफू नेसनल च्याम्पियन हुन सकेको खुसीमा आफ्नो विद्यालयको बहिनीलाई सहयोग गर्ने भनेर आज उहाँले अभिनवले रु 5000, 5000 रुपिस उहाँले डोनेसन गर्दै हुनुहुन्छ। यो हामीले अस्ति उठाएको पैसाभन्दा बेग्लै पैसा हो। 97,200, हामी टिचरको 43,760, अभिनवको 5,100 र प्रिन्सिपल सरले 11,000 थपिदिनु भएपछि हुन्छ 1,56,960 रुपियाँ। 1,56,960 रुपियाँ हुन्छ। म यो रकमको चेक अभिभावक भीमबहादुर चौहानज्यूलाई हस्तान्तरण गरिदिनु हुन प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु।
प्रिस्काको उपचारको लागि अन्य विद्यालयको साथै सहयोगी भावना भएका व्यक्तिहरूलाई पनि बस्नेतले आर्थिक सहयोगको अपिल गरेका छन्।
नानी हाम्रो विद्यालयमा विगत एक वर्ष अगाडि कक्षा 2 मा अध्ययन गर्दै गरेकी नानी हुन्, प्रिस्का पराजुली। र नानीको स्थायी घर सङ्खुवासभा खाँदबारी बसोबास गर्दै आएर यहाँ चाहिँ घर बनाउने सिलसिलामा हुनुहुन्थ्यो। उहाँको अभिभावक वैदेशिक रोजगारमा पनि हुनुहुन्थ्यो र एउटा पसल पनि यहाँ खोर्सानी चोकमा गरिरहनु भएको थियो। र नानी चाहिँ बिरामी भइसकेपछि धरान, विराटनगर, काठमाडौँ, यो नेपालका सबै क्षेत्रहरूमा चाहिँ नानीको उपचारको लागि उहाँहरू जानुभयो। तर विशेष गरेर अब नेपालको उपचार सम्भव नभएपछि र अहिले भारतमा पुगेपछि हेर्दा नेपालको उपचार पद्धति नै गलत भइसकेपछि र उसलाई चाहिँ रोगको डायग्नोसिस नै नभएपछि चाहिँ दिल्लीमा लगेर नानीको उपचार गरिरहेको छ। र त्यो उपचारको क्रममा लगभग 62 लाख जति पैसा सकिसक्नु भएको छ। उहाँको घर घडेरी पनि बेचिसक्नु भएको छ, पसल बेच्नु भएको छ, सरसापट ऋण सबै लिनुभएको छ, आफन्त सबैतिरबाट सहयोग पुगेको छ। तथापि अब चाहिँ उपचारमा को अन्तिम चरणमा रहेको र ठुलो राशि चाहिँ खर्च भइरहेको सन्दर्भमा समाजलाई गुहार्नुको विकल्प रहेन, परिवारले गर्ने जति गरिसक्नु भएको छ र त्यस अर्थमा उहाँहरूलाई हामीले सहयोग गर्ने अभियान सुरु गरौँ भनेर लागेका छौँ। र आजै पनि हाम्रो विद्यार्थी शिक्षकहरू सबैबाट 1,56,960 रुपियाँ पैसा हामीले हस्तान्तरण गरेका छौँ। नगरपालिकाबाट पनि सहयोग हुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यस्तै गरेर Indrapur Jaycees, Lions Club of Indrapur अनि पाथिभरा महिला समूह, होइन, उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाले 1,60,500 रुपियाँ पैसा अस्ति सहयोग गरिसक्नु भएको छ। र अब यो चाहिँ अब नेपाल सरकारले नेपालीहरूको स्वास्थ्यमा पूर्ण सुरक्षा जिम्मा लिन नसकेको सन्दर्भमा हामीले समाज गुहार्नु, आफन्त, होइन, छिमेकी सबैलाई गुहार्नुको कुनै विकल्प रहेन। त्यस अर्थमा अब चाहिँ हामी विभिन्न विद्यालयहरूमा, होइन, विशेष गरेर निजी विद्यालयहरूमा, निजी विद्यालयहरूका विद्यार्थीहरू अभिभावकसँग चाहिँ हामीले गुहार माग्ने परिस्थितिमा हामी छौँ र त्यही प्रोसेसबाट अरू थप केही रकम उपलब्ध गराएर नानीलाई बचाएर र स्वास्थ्यको त्यहाँको सम्पूर्ण रकम चाहिँ पुरा गरेर ल्याउने अभियानमा चाहिँ हामी लागेका छौँ।
उपचारको लागि हालसम्म करिब 62 लाख रुपैयाँ खर्च भइसकेको प्रिस्काका हजुरबुवा भीमबहादुर चौहान बताउँछन्। भीमबहादुर प्रिस्काकी मामली बाजे हुन्। भीमबहादुरका अनुसार नातिनीको उपचारको लागि ज्वाइँ छोरीले भएको सबै घर जग्गा जमिन बिक्री गरिसकेका छन्। भएको सम्पत्ति सबै बेचिसक्दा पनि उपचारको लागि आर्थिक अभाव भएको कारण सहयोगको अपिल गर्न बाध्य भएको भीमबहादुर बताउँछन्। उनका अनुसार थप करिब 14 लाख रुपैयाँ उपचारमा चाहिएको छ।
उपचार खर्च जुटे प्रिस्का पूर्ण रूपमा निको हुने डाक्टरले बताएको भीमबहादुरले जनाएका छन्। ज्वाइँ वैदेशिक रोजगारमा हुँदा आर्थिक आय थियो, तर नानी प्रिस्काको उपचारको लागि जागिर छोडेर नेपाल फर्किएपछि आय आर्जनको स्रोत पनि बन्द भएको भीमबहादुर बताउँछन्।
चाहिँ 2200 मात्रै भएकाले केही दिन रुममा राखेर ल्याउनु, ब्लडको चाहिँ अलिकति मात्रा कम भएकोले भनेर अहिले रोकिराखेको छ।
अहिले कहाँ उपचाररत हुनुहुन्छ?
अहिले भारतको हरियाणा भन्ने नारायण हस्पिटलमा गुडगाउँ। 2076 सालमै चैत्र महिनादेखि नानीलाई ज्वरो आयो। ज्वरो आएपछि घोपा हस्पिटल लग्यो। अनि घोपा हस्पिटलले चाहिँ के भन्यो भने नानीको थाइरोइड भन्यो, टिबी भन्यो, के भन्यो, के भन्दा भन्दै हामीलाई 5-6 महिना चाहिँ घोपाले अल्मल्यायो। अनि लास्टमा चाहिँ धेरै उ गर्दाखेरि केही केही नचलेर अनि त्यहाँबाट चाहिँ उसले बोनमेरोको चाहिँ शङ्का गरेर चाहिँ 5-6 महिना 6 महिना पछाडि बोनमेरो शङ्का गरेर चाहिँ बालकान्तिमा रिफर गरिदियो। अनि बालकान्तिमा बोनमेरो नभइकन चाहिँ त्यहाँबाट बोनमेरो होइन भन्यो। त्यहाँदेखि चाहिँ बायोप्सी गर्नको लागि इन्डिया पठायो। इन्डिया पठाएपछि क्यान्सर लिम्फोमा भन्ने क्यान्सर पत्ता लगायो। त्यो लगाउनलाई तपाईँको 22-25 दिन 2 महिना जस्तो त हामीलाई चाहिँ बालकान्तिले अल्मल्यायो। त्यतिखेर नानीलाई कोभिडले पनि भेट्टायो। आइसोलेसनमा राखेर भेन्टिलेटर राखेर 12 दिन पछाडि कोभिडले छोड्यो। अनि त्यहाँबाट नानीलाई चाहिँ एक साइकल किमो चढाइयो बालकान्तिमा। नेपाल सरकारले गर्ने सहयोगहरू गर्यो, त्यो 1 लाख रुपियाँ बराबरको सहयोग गरिदियो। अनि त्यो नभएपछि त्यो किमो नथाम्ने जस्तो स्थिति भएपछि नानी धेरै साह्रो भयो। अलिकति नेपालमा उपचार गर्दा चाहिँ त्यति साह्रो नानीलाई भर पर्दो हिसाबको नहुने भयो गऱ्यो। त्यहाँदेखि पछाडि हामीलाई सबैभन्दा बेकुबी चाहिँ यो आयुर्वेदले चाहिँ म निको पार्छु भनेर हामीले नानीलाई चाहिँ 10 महिनासम्म अल्मल्याइदियो। अनि त्यो आयुर्वेदको उसले गर्दा अलिकति नानीको चाहिँ पहिलेको किमोले गर्दाखेरि नानीको अवस्था अलिक ठिक भएको थियो। अनि आयुर्वेदको औषधि खुवाएकाले चाहिँ नानी फलोमा लाँदाखेरि केही मात्रा घटेको देखाएर चाहिँ हुने रहेछ भन्ने हामी विश्वास पऱ्यो। पछाडि गर्दै गर्दै लाँदा 10 महिनासम्मको बिचमा चाहिँ अनि त्यो नानीलाई फलो गरेर हेर्नु लाँदाखेरि चाहिँ तपाईँको के भएछ भने क्यान्सरको त्यो मात्रा बढेको देखायो। अनि नेपालको डक्टरहरूसँग परामर्श गर्दाखेरि चाहिँ तेरो नानी आयुर्वेदिक नै औषधि गरेपछि 3 महिनामा पनि बाँच्दैन भनेर अनि हामीले रातारात गरेर अहिले इन्डियाको हरियाणा भन्ने ठाउँमा चाहिँ उपचार गर्दा चाहिँ धेरै सुधार भयो। 5 महिना भयो त्यहाँ बसेको। अहिले लिम्फोमा भन्छ त्यो तल नली खुट्टाको उसमा चाहिँ यत्रो गाँठो अम्मको जस्तो थियो। त्यो गाँठो चाहिँ अहिले हराएर गिर्खा गुर्खीहरू सबै हराइसकेको छ, सबै क्लियर देखिन्छ। अब त्यसको चाहिँ पछाडि यो 5 स्टेपको चाहिँ किमो चढाइसकेपछि चाहिँ सिटी स्क्यान गरेर चाहिँ क्लियर गरेर हेर्ने भनेको छ। त्यहाँ अहिलेसम्म चाहिँ नानी हेर्दा स्वास्थ्यमा एकदम राम्रो छ। होइन, सुरुमा हामीले त्यत्रो ठुलो लगानी हुन्छ भनेर नेपालमा उपचार गर्दै लाँदाखेरि आफ्नो भएका चाहिँ एउटा घडेरी बेचिन् छोरीले 10 लाखमा, 7 लाखमा दोकान बेचिन्। अनि त्यहाँबाट चाहिँ आफन्तहरूले सहयोग गर्दै गर्दै हामीले पनि 2 लाख 4 लाख 50 हजार 60 हजार त्यस्तै गऱ्यौँ। नेपालमा उपचार नहुन सकेपछि उपचार गर्दा गर्दै ठिक हुन्छ भन्ने हिसाब भएर चाहिँ भयो, भरे नेपालमा नहुने भएपछि अनि हामी आफन्तले 20 हजार 25 हजार 30 हजार 50 हजार गर्दा गर्दै सरदर चाहिँ हामीले 6-7 लाख रुपियाँ क्लोज गऱ्यौँ। अनि त्यही खर्च लिएर हरियाणा दिल्ली लिएर गएको। अनि आफ्नो छोरीको भएको सुन पनि 6,73,000मा सम्पूर्ण बेचेर चाहिँ त्यो उपचारमा खर्च गरेको र एउटा भएको घर पनि ब्याङ्कमा 15 लाखमा राखेको छ। ऋण चाहिँ भएको सुन सक्यो, घडेरी सक्यो। अब बाहिरी ऋण चाहिँ त्यो ब्याङ्कको 15 लाख रुपियाँ र आफन्तहरूले दिएको हिसाबले दिएको, उठाएको होइन हिसाबले दिएको। अब जस्तै भान्जीको 1.5 लाख रुपियाँ र मेरी माइली छोरीको 2 लाख रुपियाँ अनि त्यही ब्याङ्कको 15 लाख रुपियाँ। सर त एक्चुअल डाटा हामीले त्यो ब्याङ्क ग्यारेन्टी स्टेटमेन्ट हेर्नुपर्छ। सर त हामीलाई नेपालमा र अहिलेसम्मको 76 साल चैतदेखि लागेको खर्चमा सर त 62 लाख रुपियाँ जस्तो खर्च भइसक्यो। सुरुमा स्टार्ट गर्दा नै तेरो नानी खर्च उपचार गर्न सक्छस् भनेदेखि चाहिँ 80% ग्यारेन्टी, तर उपचार गर्न सुरु गरेपछि चाहिँ छोडेर हिँड्न पाउँदैन, गर्न सक्छस् भने गर, गर्दैनस् भनेदेखि लैजा भनेको थियो। हामी गर्न आएका हौँ, हामी उपचार गर्छौँ भनेर सरदर उसले चाहिँ हामीलाई त्यतिखेर सरदर 20 लाख भारूको खर्च लाग्छ भन्ने उसले अनुमान गरेको थियो होइन। त्यो खर्चले नभ्याउँदो रहेछ, भ्याएन। र अहिले उसले चाहिँ अब तेरो नानीलाई यो क्लियर हामीले क्लियर गरेर पठाइसकेपछि चाहिँ केही औषधिहरू गरिरहनु पर्दैन, हामीसँग चाहिँ फलोमा चाहिँ वर्ष वर्ष दिनमा 5 वर्षसम्म चाहिँ फलोमा ल्याउनुपर्छ भनेको छ। र अहिले क्लियर गरेछन् तेरो नानीको आयु चाहिँ 60 वर्षसम्मलाई चाहिँ केही गर्नु पर्दैन यो क्यान्सरबाट चाहिँ भनेर डक्टरले चाहिँ सल्लाह दिएको थियो हामीलाई। अब खर्च त उसले भनेभन्दा अलिक बढी नै हुँदो रहेछ। हामीले सोच्योभन्दा उसले चाहिँ दिएको हिसाबमा अब हामीले 70,000को किमत किन्नु पऱ्यो भनेदेखि तपाईँको चाहिँ 1 लाख रुपियाँ पैसा अर्कोमा खर्च हुँदो रहेछ चाहिँ यो ब्लड र के केमा, अनि तपाईँको बेड चार्जमै लाग्दो रहेछ धेरै ठुलो खर्च। अब हामीलाई चाहिँ नेपाली पैसा चाहिँ 12-14 लाख रुपियाँ पैसा भए चाहिँ हुन्छ कि भन्ने हामीले आफूले अनुमान चाहिँ गरेका छौँ।
अहिले प्रिस्काको परिवारलाई वज्रपात परेको छ। प्रिस्का भने मृत्युसँग हर पल लडाई लडिरहेकी छिन्। यस अवस्थामा प्रिस्कालाई हामी सबैको सहयोगको आवश्यकता परेको छ। यदि तपाईँ हाम्रो सानो आर्थिक सहयोगले प्रिस्काले मृत्युलाई पराजित गर्दै नयाँ जीवन पाउँछिन् भने सहयोगी भावना भएका सबै हामीले प्रिस्कालाई सहयोग गरौँ।